Hello everyone, welcome back to our YouTube channel Krista Academy. आज हामी क्लास 10 को साइन्सको फर्स्ट च्याप्टरको हैन एउटा नयाँ टपिक स्टार्ट गर्न गइरहेका छौँ, जुन चाहिँ रहेको छ युनिट। योभन्दा अगाडिको टपिकहरूमा हामीले साइन्टिफिक स्टडी, स्टेप्स हैन, अनि त्यसपछि भेरिएबल्सहरूको बारेमा पढ्यौँ। अब यसपछि चाहिँ हामी पढ्न गइरहेका छौँ युनिट। अब युनिटको कन्सेप्ट बुझ्नुभन्दा पहिले है तपाईहरुको बुकमा युनिटको मात्रै कन्सेप्ट दिएको छ होला, तर मैले चाहिँ अलिकता थोरै अगाडि गएर युनिट कहाँबाट आउँछ र कसरी आउँछ भन्ने कुरा बुझाउन गइरहेको छु। That means फर्स्टमा बुझौँ फिजिकल क्वान्टिटी। तपाईँहरूले सानो क्लासमा पनि पढिराख्नु भएको थियो होला physical quantity, non physical quantity, you know, त्यो त सबैलाई थाहा नै छ। त्यही भएर फिजिकल क्वान्टिटी भनेको के त? The quantity which can be compared or which can measure. तपाईँहरूले के बुझ्नु भने which can measure or compare with standard unit and it consists both magnitude and unit. अब हेर्नुहोस् है, फिजिकल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी हो जसलाई चाहिँ हामी मेजर गर्न सक्छौँ। कोसँग मेजर गर्न सक्छौँ त भन्दाखेरि स्ट्यान्डर्ड युनिटसँग। के स्ट्यान्डर्ड युनिटसँग चाहिँ हामीले के गर्न सक्छौँ त? मेजर गर्न सक्छौँ। र त्योमा के कन्टेन्ट हुन्छ भने, जस्तै तपाईँहरूलाई मैले भने बजारमा जानुहोस्, सुगर ल्याउनुहोस् भने, अब तपाईँले एक सुगर दिनुहोस् भन्यो भने उहाँले के दिनुहुन्छ होला त? एक सुगर, त्यसको कुनै युनिट त छैन नि त, छ र? छैन। छैन भने अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यसको पछाडि युनिट पनि राख्नु पर्यो कि, जस्तै 1 kg or half KG है। अब त्यसै गरी तपाईँ के त 2 kg होइन, त्यसै गरी 2.5 kg भनेपछि त्यो भनेको युनिट हो। र त्योभन्दा अगाडिको जुन नम्बर छ नि numeral value, that is the magnitude. जस्तै 2, that is the magnitude है, यो कुरा बुझ्नु। अब केजी भनेको चाहिँ के भयो त फेरि त्यसको युनिट भयो है, यो कुरा बुझ्ने। अब त्यसपछि रहेको छ मेजरमेन्ट है। अब यसमा फिजिकल क्वान्टिटी पछि अलि थोरै कुरा नन फिजिकल क्वान्टिटीको पनि तपाईँले कन्सेप्ट थाहा हुनुपर्छ। तपाईँले के बुझ्ने भने नन फिजिकल क्वान्टिटी भनेको जसलाई मेजर गर्न सक्दैनौँ। अब मैले भन्ने कुरा भनिसकेँ, तपाईँहरूले बुझ्ने कुरा बुझि पनि सक्नुभयो। जस्तै फर इक्जाम्पल मेरो माया कसैको लागि या मेरो माया तपाईँहरूको लागि होइन, किनकि तपाईँहरूको माया मेरो लागि हो कि होइन? किन? किनकि तपाईँहरूले मलाई हेल्प गर्नुभएको छ, यत्रो भिडियो हेरेर साथ दिनुभएको छ होइन, अलवेज मेरो भिडियोलाई फलोअप गरेर राख्नुहुन्छ, साथीहरूलाई सेयर गर्नुहुन्छ भनेपछि तपाईँले माया देखाउनु भयो क्या। अब त्यो मायालाई मैले मेजर गर्न सक्छु? सक्दिनँ, तर मैले फिल गर्न चाहिँ सक्छु, यो कुरा छुट्टै हो फेरि। त्यही भएर तपाईँले के बुझ्ने भने कुनै कुरालाई पनि हामी मेजर गर्न सक्दैनौँ भने त्यस्तो टाइपकोलाई हामी के भन्छौँ त भन्दाखेरि नन फिजिकल क्वान्टिटी। जस्तै माया, दुःख होइन, रिस हो कि होइन त, यो कुराहरू चाहिँ के छ त नन फिजिकल क्वान्टिटीमा पर्छ। अब त्यसपछि रहेको छ मेजरमेन्ट। अब मेजरमेन्ट भनेको के हो भने एउटा प्रोसेस हो के, कम्पेयरिङ गर्ने एउटा प्रोसेस हो, जसमा चाहिँ हामीलाई के हुन्छ भने एउटा क्वान्टिटी थाहा हुँदैन। जस्तै अब मैले चामल लगेर गएँ, यतातिर चाहिँ मसँग ढकहरू छ क्या, त्यो ढकहरू भनेको के हो भने हामीलाई थाहा भएको कुरा हो क्या, स्ट्यान्डर्ड क्वान्टिटी हो त्यो भनेको, स्ट्यान्डर्ड युनिट है। त्यसको एउटा स्ट्यान्डर्ड युनिट छ जुन चाहिँ अलरेडी होइन अब सबै वर्ल्ड वाइड नै के छ त भन्दाखेरि त्यो चलिआएको छ नि त होइन, वर्ल्ड वाइड नै त्यो के छ त रिकगनाइज छ। त्यही भएर अब मैले के गर्छु भने अननोन क्वान्टिटी ल्याएर आउँछु र मैले त्यो नन क्वान्टिटीसँग चाहिँ मैले त्यसलाई के गर्छु त मेजर गर्छु के हो। त्यसैले के भन्छ मेजरमेन्ट भन्छ। The process of comparing unknown quantity with standard quantity with the help of standard tools हो। अब त्यो केही टुल्सहरू पनि चाहियो। अब जस्तै मैले स्केल लगेर मैले चामल नाप्छु भनेर मैले मेजर गर्न सक्छु त सक्दिनँ नि। स्केलले मैले कसरी चामल नाप्नु त, ऊ त कति केजीमा हुन्छ, उसको लागि छुट्टै एउटा स्ट्यान्डर्ड टुल बनेको छ र लेन्थको लागि छुट्टै एउटा स्ट्यान्डर्ड टुल बनेको छ, हो कि होइन त? हो, त्यही भएर जसको जे छ होइन। अब जस्तै मैले के गरिदिउँला भने उता मेजरमेन्ट गर्न मैले तेल लगेर जाउँला अरे होइन। अब जस्तै मैले ओइल मेसिन छ नि हाम्रो, ओइल मेसिनमा चाहिँ मैले के गरिदिन्छु भने गएर चाहिँ मैले चामल लगेर चाहिँ मैले वेइङ मेसिनमा लगेर चेक गरौँला अरे। अब त्यो त त्यसको लागि बन्यो, त्यसले त मेजर गर्न सक्छ। त्यसै गरी मैले पानी लगेर त्यहाँ मेजर गर्न खोज्यो भने त मेजर पानीको लागि त लिटरमा मेजर गर्नु पऱ्यो नि त, हो कि होइन? लिटरको लागि त छुट्टै स्ट्यान्डर्ड टुलहरू बनेको छ त, हो कि होइन? हो, त्यही भएर के बुझ्ने भने मेजरमेन्ट भनेको कम्पेयरिङ हो, जुनमा चाहिँ हामी अननोनलाई चाहिँ अननोन क्वान्टिटीलाई स्ट्यान्डर्ड क्वान्टिटी जुन चाहिँ नन क्वान्टिटी छ त्योसँग के गर्ने मेजर प्रोसेस के अरे कम्पेयरिङ गर्ने प्रोसेसलाई मेजरमेन्ट भन्छौँ है। हो, अब यही प्रोसेस, यही मेजरमेन्ट है, यसमा हामीले सुन्नुहोस् यहाँ धेरै ठाउँमा चाहिँ के आएको छ भने युनिट भन्ने कुरा कन्सेप्ट आएको छ नि त, हेर्नुहोस् त। हो, अब यही युनिटको बारेमा हामी पढ्छौँ है। युनिट भनेको the reference with which we carry out the measurement हो। एउटा रिफरेन्स लग्ने जसमा चाहिँ हामीलाई मेजरमेन्ट गर्ने के, अनि मेजरमेन्ट गर्दाखेरि कुनै एउटा हुनसक्छ नि त, एउटा कुनै काइन्ड अफ सेम काइन्डको कुनै मेटेरियलहरू छ त्यसलाई मेजर गर्नु पर्यो, एउटा अननोन छ एउटा नन छ नि त, हो त्यसैमा लिने रिफरेन्स के। जस्तै मैले के गर्छु भने लेन्थ छ, लेन्थलाई मैले मेजर गर्ने भनेको मिटरमा हो, सेन्टिमिटरमा हो या किलोमिटरमा हो, त्यसरी मेजर गर्छु। तर मैले मासलाई केमा मेजर गर्छु त भन्दाखेरि मैले फेरि मासलाई मेजर गर्ने भनेको मैले केजीमा हो कि ग्राममा हो कि नि त। अब त्यही भएर अब त्यसपछि हामीले जस्तै अब टाइमलाई मेजर गर्नु पऱ्यो भने मैले केमा गर्छु, सेकेन्डमा, मिली सेकेन्डमा हो कि होइन? हो, त्यसकै पछाडि जुन रिफरेन्स लिइन्छ नि, त्यो रिफरेन्सलाई नै के भन्छौँ त हामीले भन्दाखेरि युनिट भन्छौँ। अब एउटा इजी ल्याङ्ग्वेजमा बुझ्ने हो भने स्ट्यान्डर्ड मेजर हो है। युनिट भनेको एउटा स्ट्यान्डर्ड मेजर हो जसलाई चाहिँ हामी के को लागि युज गर्छौँ भने कुनै पनि फिजिकल होस् या नन फिजिकल होस् त्यो क्वान्टिटीहरूलाई मेजर गर्नको लागि लिने जुन एउटा रिफरेन्स छ नि त्यसलाई हामीले के भन्छौँ त युनिट भन्छौँ। अब तपाईँहरूलाई लाग्न सक्छ सरले यहाँ फिजिकल पनि भन्नुभयो नन फिजिकल, अब नन फिजिकललाई चाहिँ हामीले कसरी मेजर गर्ने होला भन्ने हुनसक्छ होइन। अब कुनै कुनैमा जस्तै स्ट्रेस, तपाईँलाई स्ट्रेस कति छ भन्ने थाहा हुँदैन नि, त्यो नन फिजिकल हो नि, तर त्यसलाई हामी कुनै टुलले चाहिँ मेजर गर्न सकिन्छ है। अहिले चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। जस्तै मैले चाहिँ अब तपाईँहरूलाई थाहा छैन होला कस्तो भने PSS that means perceived होइन स्ट्रेस स्केल भन्ने छ क्या। त्यसले चाहिँ के गर्छ भने कुनै पनि व्यक्तिमा कति स्ट्रेस छ भने स्ट्रेसको लेभल मेजरमेन्ट गर्छ क्या। हुन त स्ट्रेस त ननाप्न मिल्ने हो, किनकि त्यो स्ट्रेस त अब मान्छेलाई कसैलाई धेरै होला कसैलाई थोरै होला, तर त्यसलाई पनि मेजर गर्न सकिन्छ। अब त्यसमा पनि युज गर्ने भनेको के हो नै हो त युनिट नै हामीले के गर्छौँ त मेजर गर्छौँ है। त्यही भएर बुझ्नु होला। अब यही युनिट चाहिँ कति टाइप्सको हुन्छ भन्ने कुरा छ। यो युनिट टु टाइप्सको हुन्छ, एउटा फन्डामेन्टल युनिट र अर्को डेराइभ्ड युनिट है। अब फन्डामेन्टल युनिट भन्नेलाई युनिटलाई हामी इन्डिपेन्डेन्ट पनि भन्छौँ है, र डेराइभ्डलाई हामी डिपेन्डेन्ट युनिट पनि भन्छौँ है। यो कुरा बुझ्नु होला। अब यसैको हामीले डिफरेन्स लेख्छौँ र यसको डिफिनेसनहरू पनि लेख्छौँ है। त्यही भएर पहिला यो कपी गरिहाल्नुहोस्, त्यसपछि अब म जान्छु युनिटको टाइप्सहरूमा। टाइप्स अफ युनिटमा सबभन्दा पहिलो टाइप रहेको छ फन्डामेन्टल युनिट। अब तपाईँहरूले बुझ्नुपर्छ फन्डामेन्टल युनिट भनेको के हो भन्ने कुरा। Those physical quantity, यो युनिट भन्ने बित्तिकै फिजिकल क्वान्टिटी हुनै पर्यो है। अब those physical quantity which can neither be derived from nor be further resolved. यो भन्न खोजेको कस्तो भने कुनै यस्तो क्वान्टिटी जसलाई चाहिँ हामी अरूबाट बनाउन नि सक्दैनौँ है, र त्यसलाई फर्दर स्प्लिटर स्मलर क्वान्टिटीमा चाहिँ डिभाइड गर्न पनि सक्दैनौँ के, जे छ त्यही छ के, एज युजुअल नै छ हो। त्यसैलाई चाहिँ त्यस्तो टाइपको क्वान्टिटीलाई हामी के भन्छौँ भन्दाखेरि फन्डामेन्टल क्वान्टिटी भन्छौँ। यो क्वान्टिटीलाई इन्डिपेन्डेन्ट क्वान्टिटी पनि भनिन्छ, इन्डिपेन्डेन्ट युनिट पनि भनिन्छ। यो कुरा बुझ्नु होला है, इन्डिपेन्डेन्ट युनिट पनि भनिन्छ। कहिलेकाहीँ डिफरेन्स आइदिन्छ, सो तपाईँहरूले बुझ्ने पहिला डिफिनेसन लेख्नुपर्छ, त्यसपछि यो डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट भन्ने होइन। अब हेर्नुहोस् है, तपाईँको मेनली चाहिँ फन्डामेन्टल युनिट हाम्रो वर्ल्ड वाइड यो फिजिक्सको एउटा ब्रान्चमा, साइन्सको एउटा यो वर्ल्डमा चाहिँ फन्डामेन्टल क्वान्टिटी मेनली सातवटा, अहिलेसम्म हामीले पढ्दै आएको भनेको सातवटा हो। तर कहिलेकाहीँ सप्लिमेन्ट्री फन्डामेन्टल एङ्गल के अरे युनिटमा चाहिँ यो दुईवटा है, रेडियन र अनि स्टेरेडियन भन्ने राखिन्छ। यो भनेको चाहिँ एङ्गल बिट्विन प्लेन फिगर हो र यो भनेको चाहिँ angle between solid plane figure हो है। यो चाहिँ यो कुरा बुझ्नु होला। अब यो एक्स्ट्रा कुरा भइहाल्यो, यो कुरा अहिले त्यति ध्यान दिनु पर्दैन, तपाईँ बुझ्नुहोस्। जस्तै फर इक्जाम्पल हाम्रोमा चाहिँ स्ट्यान्डर्ड फन्डामेन्टल युनिट भनेका कुन हुन् भने लेन्थ मिटरमा मेजर गरिन्छ, मास केजीमा किलोग्राम भनिन्छ होइन, त्यसै गरी टाइम सेकेन्डमा, टेम्परेचर केल्भिनमा, अनि करेन्ट थाहा नै छ तपाईँलाई एम्पियरमा युज हुन्छ, अनि त्यसै गरी लुमिनस इन्टेन्सिटी है चमकपन क्यान्डेलामा सिडी रिप्रेजेन्ट गरिन्छ, अमाउन्ट अफ सब्सटान्स मोलमा एमओएल, अनि रेडियन है। अब रेडियन भनेको कस्तो भने एङ्गल बिट्विन प्लेन फिगर। जस्तै तपाईँलाई थाहा छ होला एउटा प्लेन भनेको जस्तै नर्मल एउटा प्लेन फिगर छ थिटा, तपाईँहरूले एउटा कुरा यस्तो बुझ्नुहोस् न, जस्तै यो छ नि यो एङ्गल, यो भनेको प्लेन फिगर भनेको थियो रेडियन हो, रेडियनको एङ्गललाई भन्ने बुझिन्छ होइन। त्यसै गरी स्टेरेडियन भनेको कस्तो भने जस्तै तपाईँलाई थाहा छ कुनै एउटा बल छ, बलमा मैले बिचबाट यसरी काटेँ अरे के, अब बलमा बिचबाट काट्दाखेरि त यस्तो टाइपको एङ्गल बन्छ नि, यस्तो टाइपको एङ्गल बन्छ नि यस्तो, यो भनेको सोलिड, त्यति बेला चाहिँ स्टेरेडियन भन्ने बुझिन्छ है। त्यो एङ्गललाई चाहिँ के बुझिन्छ त स्टेरेडियन भन्ने बुझिन्छ है। जस्तै तपाईँहरूलाई एउटा बलबाट चाहिँ फोर पार्ट थियो, फोर पार्टको एउटा पार्ट यसरी झिक्नु भयो अरे क्या, एउटा पार्टलाई के गर्नुभयो त झिक्नु भयो हो, त्यसलाई चाहिँ के भन्ने त स्टेरेडियन भन्ने कुरा बुझ्ने है। अब हेर्नुहोस् फन्डामेन्टल युनिट बुझिसक्नुभयो, जुन चाहिँ हामीले फर्दर स्प्लिट स्मल क्वान्टिटीमा स्मल युनिटमा चाहिँ डिभाइड पनि गर्न सक्दैनौँ र अरूबाट त्यो बन्न नि सक्दैन है, त्यस्तो टाइपको युनिट भन्ने बुझिन्छ। र डेराइभ्ड युनिट भनेको कस्तो भने those physical quantity which depend upon two or more fundamental unit, दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिटहरू मिलेर यदि कुनै युनिट बन्छ भने त्यसलाई हामी डेराइभ्ड युनिट भन्छौँ है। अब त्यसको इक्जाम्पलहरू यहाँ धेरै नै छन्। जस्तै एरिया हेर्नुहोस् त, एरिया भनेको एल इन्टु बी हो, एल भनेको लेन्थ पनि केमा हुन्छ मिटरमा हुन्छ, ब्रेथ पनि केमा हुन्छ मिटरमा हुन्छ। अब यसमा हेर्नुहोस् त, यसमा दुईवटा चाहिँ कुन युनिट भयो त फन्डामेन्टल युनिट भयो, that's why this is also derived unit. त्यसै गरी भेलोसिटी हेर्नुहोस्, डिस्प्लेसमेन्ट बाई टाइम, डिस्प्लेसमेन्ट भनेको लेन्थ के, अब लेन्थलाई हामीले केमा मेजर गर्छौँ त मिटरमा। त्यसै गरी टाइम भनेको सेकेन्ड, यसमा पनि दुईवटा क्वान्टिटी आयो, दुईवटा क्वान्टिटी कुन आयो, दुईवटा युनिट कुन आयो त फन्डामेन्टल युनिट आयो, that's why this is also the के त डेराइभ्ड युनिट हो। त्यसै गरी एक्सेलरेसन के अरे भेलोसिटी पर टाइम, या अब भेलोसिटी भनेको भर्खरै भनिसक्यो हामीले मिटर पर सेकेन्ड र टाइम भनेको एस, त्यही भएर के आयो त मिटर पर सेकेन्ड स्क्वायर। यसमा के छ, एउटा लेन्थ छ, दुईवटा के छ भन्दा टाइम छ, त्यही भएर हामीले के भन्न पाउँछौँ भने this is also derived unit है। अनि अर्को भनेको फोर्स, फोर्स भनेको मास मल्टिप्लाइड बाई एक्सिलरेसन। अब मास भनेको केजीमा, मैले त्यहाँ माथि पनि लेखाइसकेको छु, that is also fundamental units होइन। अब यसमा पनि धेरै फन्डामेन्टल युनिटहरू छ, जस्तै मास, मिटर, त्यसै गरी सेकेन्ड भइहाल्यो। अब यसलाई हामी फोर्सलाई मेनली युनिट पनि के अरे न्युटन पनि भन्ने गरिन्छ होइन, न्युटनले अब यसलाई फाउन्ड गर्नुभएको भएर। अब त्यसै गरी अर्को रहेको छ प्रेसर, प्रेसर भनेको फोर्स अपन एरिया, अनि फोर्सको भर्खरै हामीले निकालिसक्यौँ KG meter per second square divided by meter square, area भनेको त मिटर स्क्वायर हो नि त, त्यसो meter meter cut, KG per meter second square, यसलाई न्युटन पर मिटर स्क्वायर पनि भन्न मिल्छ। अरू यो ब्लेज पास्कलले बनाएको भएर अब हामीले यसलाई पास्कल पनि भन्ने गरिन्छ है। यो रहेको छ फन्डामेन्टल एन्ड डेराइभ्ड युनिट। अब कहिलेकाहीँ एउटा क्वेसनले के सोधिन्छ भने तपाईँ एउटा कुरा बुझ्नुहोस् कि why acceleration is known as derived unit भनेर भन्छ, यसलाई सोध्छ क्या। अब तपाईँहरूले त्यति बेला के भन्नु पर्यो भने acceleration is the unit of acceleration is derived unit because, या अरू यसलाई डेराइभ क्वान्टिटी पनि भन्न सक्छ है, because it contains two fundamental unit. First one is length and second one is time. You know, अब लेन्थको युनिट मिटर र टाइमको युनिट चाहिँ के भयो त सेकेन्ड हुन्छ। अब यहाँ दुईटा सेकेन्ड भएको कारणले गर्दा डिस्प्लेसमेन्ट के अरे भेलोसिटी बाई टाइम हो नि त, अनि भेलोसिटी अल्सो के हो डेराइभ युनिट हो। That's why this is called के भन्ने त यसलाई डेराइभ युनिट भन्ने है। अब अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो है। अब आज यति नै युनिटको कन्सेप्ट बुझ्यौँ। अब अर्को टपिकमा चाहिँ हामी युनिट वाइज एनालाइसिस गर्छौँ, अनि त्यसपछि हामी यो च्याप्टर इन्डिङ गर्ने कोसिसमा छौँ है। तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूलाई अगाडि पनि मलाई यसरी नै साथ दिनुहोला भन्ने आशा राखेको छु। र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा है, अहिलेसम्म यो कन्सेप्ट बुझ्नु भएकोमा कस्तो लाग्यो तपाईँहरूलाई प्लिज प्रतिक्रिया पनि दिनुहोला है, कमेन्टमा लेखेर मलाई सजेस्ट गर्नुहोला, मतलब मलाई भन्नुहोला यस यो टपिकमा मलाई च्याप्टर यो टपिकमा चाहिँ मलाई भिडियो चाहियो भनेर भन्नुहोला, म त्यसैमा बनाउने कोसिस पनि गर्नेछु है। र अर्को कुरा, अहिलेसम्मको जुन नोटहरू छ तपाईँहरूले यो प्रोपर बनाउनु पर्नेछ, किनकि यो धेरै नै इम्पोर्टेन्ट छ तपाईँको 10 क्लासको लागि है। किनकि मैले फर्स्टमै भनिसकेको छु यसले 3 मार्क्स कभर गर्छ, यो 3 मार्क्स पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ है। तपाईँहरूलाई फर्मेटिङ सहितको कन्सेप्ट म दिन्छु, तपाईँहरूले एकदम राम्रोसँग सिन्सियर भएर पढ्नुपर्नेछ, पक्कै पनि तपाईँहरू पढ्नुहुनेछ भन्ने आशा गरेको छु। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Keep watching, stay tuned.